नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानल तथा पुलचोक अनलाइन तथा फेसबुकहरूबाट यहाँहरू सामु म जितकुमार राई आज फेरि मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 6 स्थित यो गुवाबारीबाट उपस्थित भएको छु र यहाँ एउटा भ्यू टावर सहित यहाँ एउटा पार्क पनि, चिल्ड्रेन पार्कहरू, फ्यामिली पार्कहरू पनि रहेको देखियो र यसमा म यहाँका सञ्चालकज्यूसँग जोडिन गइरहेको छु। उहाँलाई हामी स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ कृष्ण चेम्जोङ, लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी यहीँकै बासिन्दा हो।
हजुर, अच्छा, यहीँकै बासिन्दा हुनुहुन्छ। यो तपाईँले यो के हो खास, यो पार्क हो तपाईँहरूको? यो
यो पार्क जस्तै हो, सानो भ्यु टावर र पार्कहरू यसो बच्चाहरू खेल्ने ठाउँहरू यसो बनाएको छ।
बनाएको छ, यो प्राइभेट लगानीमा हो तपाईँ?
यसो अब हजुर, यो प्राइभेट लगानी हो।
ए, प्राइभेट लगानीमा।
हजुर हजुर।
भनेपछि यहाँ त धेरै नै पो तपाईँले त लगानी गर्नुभएको रहेछ त।
पैसा चाहिँ निकै इन्भेस्ट भइसकेको छ,
भइसक्यो। लगभग कति सुन्नु न दर्शकबिन, एक नआयो करोड।
लगभग एक नाया छ भनौँ न। हजुर, 1 करोड नाया छ।
अनि अब यहाँ के के छन् अब अलिकति अहिले हामी हेर्न पनि जान्छौँ, भनिदिनु न अहिले।
हजुर हजुर हुन्छ। यहाँ चाहिँ न माथि चढेर यसो दृश्य अवलोकन गर्ने भ्यु टावर बनाएको छ।
भ्यू टावर एउटा,
अनि केटाकेटी खेल्नलाई पिङहरू छ, रोटे पिङहरू छ, चिप्लेटीहरू यस्तै बनाएको छ, फोटो खिच्ने ठाउँहरू बनाइदिएको छ।
पिङहरू छ। हजुर, हजुर, हजुर।
त्यही हो।
अनि यहाँ चाहिँ भन्यो के मान्छेहरू पिकनिकको रूपमा आउन सक्छन्?
यहाँ आउन सक्छन् केटाकेटीहरू लिएर घुम्नलाई, बस्नलाई, खानलाई आउँछ, पिकनिक सिकनिक मनाउनु जाडोयाममा आउँछ।
ए, आउन सक्छन्, घुम्नलाई आउँछन्, आउँछन्, सबै सुविधा छ तपाईँहरूकोमा।
हजुर, सुविधा छ। हजुर।
र दर्शकबिन, अब हामी उहाँको चिल्ड्रेन पार्क, यो भ्यू टावरहरू सम्पूर्णहरू अब हामी हेर्नको लागि जाँदैछौँ र उहाँले बताउँदै हुनुहुन्छ। आउनुहोस् हामी सञ्चालकज्यू, यो चाहिँ के यहाँ फ्यामिलीहरू यहाँ यो खाना खाने ठाउँ हो कि कस्तो ठाउँ हो यो?
आउनुहोस्, त्यतातिर लागौँ। यहाँ चाहिँ खाना बस्नलाई, खाना बस्ने ठाउँहरू, रेस्ट गर्नु,
ए, खाना बस्न, रेस्ट गर्न, जे गर्न पनि सकियो। सकियो।
पार्टीहरू हो भने यसो पार्टी बसेर खाने
ए, पार्टीहरू, अनि यता माथि पनि रहेछ होइन सुविधा, माथि पनि सुविधा छ त्यो।
माथि पनि छ। हजुर हजुर।
भनेपछि अब हामी कता यतैबाट सुरु गरौँ होइन। अब तपाईँको यो कति क्षेत्रफलमा फैलिएको छ?
यो त त्यस्तै 12-15 कट्ठा जति होला हौ।
ए, 12-15 कट्ठा।
हजुर।
12-15 कट्ठामा चाहिँ यो फैलिएको छ र यहाँ यो हामी देख्न सक्छौँ। यो के के हो यो यतापट्टिको यो देब्रे साइडको?
योहरू चाहिँ नि यसो रुमहरू बनाउनु खोजेको, रुमहरू चाहिँ बनाउने भनेर चाहिँ रेडी गर्दैछौँ।
ए हजुर, ए रेडी गर्दै हुनुहुन्छ भन्यो।
त्यही भएर अलिकति
यो चाहिँ सेपरेट बस्नुको लागि।
सेपरेट। हजुर हजुर।
ए यो चाहिँ तपाईँले यो चाहिँ कहाँको तपाईँको चाहिँ आइडिया हो? यो चाहिँ कहाँ देखेर चाहिँ यस्तो तपाईँलाई पनि
यो मास्टरतिर हेरेर चाहिँ अब युट्युबहरू बनाउनु भयो भने गर्न खोजेको।
ए हेरेर म पनि यस्तो बनाउनु पऱ्यो भनेर चाहिँ तपाईँलाई पनि आइडिया आयो, आइडिया आयो।
हजुर हजुर।
यो अहिले बनाउने तयार भइसकेको छैन?
तयार भइसकेको छैन, यसो हुँदैछ।
भइसकेको छैन, तयार हुने उमा छ, हुँदैछ।
हजुर।
अब हामी यसरी अगाडि अगाडि बढ्दाखेरि अब यतातिर जाउँ पहिले हो कि यो के हो? यो के स्टेज जस्तो देखिन्छ?
यो चाहिँ प्रोग्रामहरू बनाउँदाखेरि स्टेजको लागि चाहिँ रेडी गर्दै गरेको।
ए ए तपाईँले त धेरैजनालाई धेरैलाई पो क्या चाहिँ समेट्ने कोसिस गर्नुभएको रहेछ त।
हजुर हजुर। हजुर हजुर।
अब हेर्नु त, अब यहाँ पनि ट्याक्कसँग यहाँ चाहिँ कुनै
कार्यक्रमहरू कुनै कार्यक्रमहरू बनाउँदा स्टेजहरू त्यहीको लागि चाहिँ स्टेज।
कार्यक्रमहरू गर्नको लागि, कार्यक्रम गर्नको लागि स्टेजको हो कि।
हजुर।
यहाँ अहिलेसम्म भइसकेको छ छैन?
भइसकेको छैन, अब रेडी हुँदैछ।
ए रेडी हुँदैछ।
अब रेडी भएपछि चाहिँ सुरु गर्ने।
यसको छाना हाल्नु बाँकी छ होइन?
हजुर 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 हजुर।
तपाईँको सोचाइ त बहुत उ रहेछ। अब यताबाट लागौँ।
हुन्छ।
यो चाहिँ हेर्दाखेरि यो
यो चाहिँ यसो बसेर फोटो खिच्नलाई चाहिँ, फोटो खिच्नलाई चाहिँ बनाउनु खोजेको।
के ए फोटो खिच्नलाई यो तपाईँले चाहिँ आइडिया यसरी एउटा नयाँ स्टाइलको चाहिँ फोटो आउँछ भनेर चाहिँ तपाईँले यो परिकल्पना गरेर बनाउन लाउनु भएको।
हजुर। फोटो खिच्नलाई फोटो। हजुर हजुर। हुन्छ
अब यतातिर अरूतिर लागौँ हामी, यता सबैतिर।
हुन्छ हुन्छ।
तपाईँको आइडिया त एउटा पर्यटनलाई चाहिँ तपाईँले टेवा पुर्याउनको लागि चाहिँ धेरै नै जोड गर्दै हुनुहुँदो रहेछ अघि।
हजुर। जोड चाहिँ गरेको।
अब यहाँ चाहिँ यो लभ चिन्ह होइन, लभ चिन्हमा बसेर यो चाहिँ फोटो खिच्नुपर्ने,
हजुर। हजुर। यसमा बसेर फोटो खिच्ने गरेर।
फोटो खिच्नुपर्ने। यो चाहिँ यो र यहाँ अब यहाँ यतापट्टि आउँ, यता आइदिनु त, यहाँ रहेछ नि त। यहाँ त के लेख्यो भने I love you होइन, I love you.
यो चाहिँ फोटो खिच्नलाई यो चाहिँ बनाएको।
फोटो खिच्नलाई यो चाहिँ फोटो खिच्नलाई। यहाँ त अनि त्यस पछाडि यता आउँ, यहाँ पनि रहेछ। तपाईँले त यो कसरी चाहिँ मानिसको मनलाई चाहिँ पगाल्न सकिन्छ, आकर्षित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँ अलिकति के अरे तपाईँ चाहिँ जान्नुहुने रहेछ क्या, तपाईँले चाहिँ थाहा रहेछ। हेर अब तपाईँले यो संरचना तयार गर्दै गर्दाखेरि हेर्दाखेरि
यो चाहिँ अब यहाँ चाहिँ पोखरी बनाउने अनि यता चाहिँ झरना बनाउने भनेर चाहिँ सोच गरेर गरेको।
ए यहाँ झरना,
अब यो अड्किरहेछ हौ यहाँ कामहरू।
ए हजुर, यो चाहिँ पानीमाथि फोहोरहरू लगाएर यहाँ पोखरी बनाउने।
फोहोर लाएर चाहिँ यहाँ चाहिँ पोखरी बनाउने अनि
यो तल के माछाहरू पनि हुन्छन् पछाडि?
माछा पछाडि त्यो अर्को खालके।
यसो हेर्दाखेरि रङ्गिन माछाहरू लाउनु लगाएर बनाउनु पर्ने।
हजुर।
यो अनि के भएर अड्किए जस्तो भयो यो? अलिकति अलिक बजेटको अभाव हो,
यो अब त्यही हो मेन त बजेटको अभावले गर्दा नि, आर्थिक मन्दीले गर्दाखेरि अहिले समस्या भएछ।
आर्थिक मन्दीले। हजुर हजुर,
जग्गाहरू के बेचन छैन, त्यही भएर चाहिँ अड्किरहेछ क्या।
छैन। ए तर यताउति हुनुसाथ तपाईँ चाहिँ यसलाई चाहिँ राम्रोसँग सुचारू चालु गर्नुहुन्छ।
त्यही भएर चाहिँ अधुरो भइरहेछ अब। त्यो भएपछि चाहिँ अब अलिकति आर्थिकको समस्याले गर्दाखेरि चाहिँ अड्किरहेछ।
अड्किराख्नु भएको छ भनेपछि त यो त त्यहाँबाट पुल झरेर पानी त्यहाँबाट फोहोर गरेर यहाँ चाहिँ मान्छेले फोटो खिच्नको लागि हो कि विशेष गरेर ठ्याक्क उता छाराको दृश्य, उँधो पानीमा माछा खेलेको दृश्य, रङ्गिन माछा।
हजुर।
तपाईँको आइडिया त एकदम मान्नुपर्छ। अनि यहाँ अब यता जाउँ त, आउनु त। यहाँ चाहिँ अब यो फुलहरू पनि देख्छु यो उमा चाहिँ, यो चाहिँ
यो चाहिँ ठुलो पिङ बनाइदिएको फोटो खिच्नलाई।
ए पिङ, हजुर
अब यसो बसेर पिङ सिङ खेल्दै फोटो खिच्ने भनेर चाहिँ बनाइदिएको।
ए फोटो खिच्ने भनेर ए यो कस्तो फुल हो यो? ऊ प्लास्टिकको हो?
यो त प्लास्टिकको हो, यो बजारे फुल हो, अर्को फुल थाम्दैन।
ए प्लास्टिकको फुल हो।
यो त चुटेर चुटेर सबै गइसक्यो।
थाम्दैन।
पहिले पुरै लगाएको सबै चुट्दै चुट्दै गएर अब मान्छेहरू आउँछ, तानिदिन्छ, गर्छ।
चुटेर। यो चाहिँ हल्लिन्छ होइन, परसम्म जान्छ। ए यसरी चाहिँ
पिङ खेल्नलाई। हजुर।
यहाँ चाहिँ युगल जोडीहरू
जोडीहरू केटाकेटीहरू आउने खेल्ने।
चढेर फोटो भिडियो लिन सक्यो, साथै ऊ पनि लिन सक्यो।
हजुर हजुर।
यहाँ चाहिँ बच्चा बच्चीहरूलाई पनि होइन, फ्यामिलीहरू बसेर कतिजनासम्म थाम्छ यसले?
बच्चा बच्ची ल्याएर घुमाउने, घुमाएर यसले त धेरै थाम्छ होला, 8-10 जना, 8-9 जना बच्चाहरू।
8-9 जना? बच्चाहरू। अनि यहाँ पनि अब तपाईँले यो लभकै चिन्ह राखेर फोटो खिच्नको लागि यहाँ तपाईँले बनाउनु भएको रहेछ।
फोटो खिच्नलाई।
यो चाहिँ के हो यो?
त्यही फोटो खिच्नलाई नि अब।
ए यो पनि फोटो खिच्नको लागि तपाईँले
फोटो खिच्नलाई मान्छेलाई यसो योजना चाहिँ यस्तो बारेर चाहिँ बुट जस्तो बनाएर चाहिँ गर्नुपर्ने छ। यो कम्प्लिट भइसकेको छैन, यतिकै मात्रै छ।
ए कम्प्लिट भइसकेको छैन यो।
यहाँ चाहिँ अब होरो लाएर
यसको कामहरू अलिकति बाँकी रहेछ।
बाँकी नै छ।
अब हामी यतातिर लागौँ। यहाँ रहेछ यो पिङ, केटाकेटीहरूले खेल्ने, यो प्राय यो चाहिँ देखिरहेकै हो कि।
केटाकेटीलाई पिङ खेल्ने। हजुर।
अनि उहाँ पर अर्को खाले पिङ पनि रहेछ। यो चाहिँ विशेष बच्चाहरूलाई ध्यान दिएर, बच्चाहरूले चाहिँ अब फ्यामिली गार्जेनलाई भनेर लु त्यहाँ जाने कि जाने भनेर पार्नको लागि तपाईँले एट्र्याक्टिभ गर्नको लागि यो गर्दै हुनुहुन्छ।
बच्चाहरूलाई हजुर हजुर। हजुर।
अब यो चाहिँ चकाचुली खेल्ने होइन यो, यहाँ चकाचुली खेल्ने।
चाकाचुली पिङ
यो चाहिँ के भएर भाँचिएको के हो यो?
माथि वेट ज्यादा भएछ, अनि फेरि यो ठुलो भएपछि ठुल्ठुलोहरू खेल्थ्यो कि, ठुलो खेलेपछि ठुल्ठुलो खेलेपछि त भाँचिदिइहाल्छ नि।
ए वर्ड ज्यादा भयो। ठुल्ठुलो मान्छे खेलिदिएर ए भाँचाइदिइहाल्यो। यहाँ चाहिँ
ऊ त्यो अर्को चाहिँ अलिक सानो सानो बनाएको छ, बच्चाहरू मात्रै खेल्छ, त्यो चाहिँ थाम्यो।
खेल्छ।
अब यसमा चाहिँ ठुलो ठुलो खेल्थ्यो, भचाइदिइहाल्यो। दुईपल्ट जोडेर गएको थियो, फेरि भचाइदिइहाल्छ।
ए भचाइदिइहाल्यो।
हजुर। अब फेरि बनाउनु पर्ने छ यसलाई।
यो चाहिँ अब अलिकति ठुलोलाई चाहिँ खेल्नु दिनु भएन। यो केटाकेटीको लागि। यहाँ त अनि थुप्रै कुरो। उयो यहाँ पर लिङ्गे ए यो चर्के पिङ पनि रहेछ नि होइन?
रोटे पिङ पनि बनाउन आँटेको, त्यो कम्प्लिट भइसकेको छैन।
रोटे पिङ ए कम्प्लिट भइसकेको छैन रोटे पिङ पनि।
हजुर, त्यहाँ अब अधमारे भइरहेछ।
भनेपछि अब यो तपाईँको पार्कमा आउँदा अहिले भ्यू टावरको मात्रै पैसा लाग्यो, अरूको लागेन?
हजुर हजुर। भ्युटाहरू काटेपछि सबै गर्नु पायो, फोटो सबै खिच्न पायो।
ए सबै गर्नु पायो, त्यहीभित्र पिङ खेल्नु पायो, त्यहीभित्र सबै कुरो पायो।
पिङसिङ पायो, त्यही भयो। हजुर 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 हजुर।
25 रुपियाँभित्र।
25 रुपियाँमा सबै।
भनेपछि अब यो तल डन्डीहरू लाउनु भएको छ नि, के हो यो चाहिँ?
त्यहाँ चाहिँ यसो बार्बिक्यू गर्नलाई चाहिँ रुमहरू बनाइदिनु खोजेको, त्यो त्यत्तिकै भइरहेछ।
ए बार्बिक्यू गर्नलाई रुमहरू बनाउने, बाहिरबाट आउनेले यिनीहरू बार्बिक्यू गरेर
अब त्यहाँ बार्बिक्यू गरेर पोलेर माछा साछा पोलेर बसेर खाने ठाउँ।
मारेर खाना ठाउँ बनाउनु भएको त्यो ठाउँ स्थान।
हजुर हजुर हजुर।
ओहो हो, तपाईँले त यहाँ त भनेपछि अब यो अहिले नै 1 करोड लगानी भइसक्यो।
हजुर।
अब यसलाई कम्प्लिट गर्नु त अर्को पनि एउटा चाहिएला जस्तो छ।
यो चाइला जस्तो छ। हजुर हजुर।
अनि 2 करोडको चाहिँ यहाँ भइसकेपछि अनि मान्छेहरू एकदम एउटा कार्यक्रम पनि गर्नु हुने ठाउँ रहेछ होइन, कार्यक्रम पनि मजाले गर्ने ठाउँ हुने रहेछ तपाईँकोमा।
त्यो हजुर हजुर। हजुर।
भनेपछि ल अब यो यता आउनु त। अब हाम्रो दर्शकबिनलाई के भन्नुहुन्छ त अब? अब होइन तपाईँको पार्कहरू हाम्रो दर्शकबिनले हेरिसक्नुभयो, लु भन्नुहोस् अब हाम्रो दर्शकबिनलाई के भन्नुहुन्छ?
अब के भन्नु र दर्शकवृन्दलाई, अब यसो घुम्न आउनुहोस्, बस्नुहोस्, होइन, बस्ने ठाउँ, खाने बस्ने सबै व्यवस्थाहरू छ, आउनु होला, घुम्नु होला, त्यही हो।
हजुर घुम्नु होला, एकताल हेरिदिनुहोस्, आइदिनुहोस् होइन, भिजिट गरिदिनुहोस् कस्तो लाग्छ।
हजुर हजुर। यहाँ एकताल भिजिट गरिदिनुहोस् होइन। हजुर हजुर।
जहाँसम्म मैले तपाईँहरूलाई मनोरञ्जन दिने होइन कोसिस चाहिँ गरेको छु, कतिसम्म सक्सेस भएँ त्यो चाहिँ तपाईँहरूले भनिदिने कुरो, मूल्याङ्कन गरिदिने कुरा हो।
गरेको छु। हजुर हजुर हजुर। तपाईँहरूले मूल्याङ्कन गर्ने हो। हजुर हजुर हजुर।
र यहाँ धेरै नै राम्रो राम्रो ठाउँहरू रहेछ। यो कति वर्ष भयो यो अहिले सुरु गर्नुभएको? यो ए 6 वर्ष भयो।
यो मैले गरेको 6 वर्ष भयो। 6 वर्ष भयो।
6 वर्षदेखि अलिअलि अलिअलि थप्दै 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 लाँदै हुनुहुन्छ।
थप्दै थप्दै। हजुर हजुर।
यो कहाँबाट तपाईँ यसरी प्रभावित हुनुभयो? एउटा पर्यटनबाट अथवा यो भित्र आएर पनि म अरूलाई मनोरञ्जनहरू दिएर पनि अलिकति माथि उँभो अगाडि बढ्न सकिन्छ भन्ने कहाँबाट प्रभावित हो तपाईँ?
यो प्रभावित भन्दा पनि यो अलिकति यो डाँडो जग्गा थियो, यो जग्गा काम नलाग्ने जग्गा, खेती योग्य पनि थिएन जग्गा, अनि त्यही भएर यसलाई चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ हिसाबले चाहिँ यो गर्नु आएको चाहिँ।
हजुर हजुर थिएन, यो गर्नु भन्नु
यो गर्दा चाहिँ कि अब आर्थिक गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ गर्न खोजेको हो यो।
हो।
हजुर।
एउटा डाँडो डाँडोलाई अब यहाँ उब्जनी पनि त्यति नहुने, पानीको पनि राम्रो व्यवस्था नभएको र अब यो पर्यटनको लागि त राम्रो हो नि त।
डाँडालाई पखेरालाई हजुर
डाँडामा हावा आउने
जस अब यसो गर्नलाई चाहिँ तल यो रमणीय ठाउँहरू हेर्नलाई डाँडा सजिलो राम्रो छ, त्यो भएर यसमा चाहिँ गर्न खोजेको हो।
हेर्नलाई गर्न खोज्नु भएको। यो भ्यू टावरको कति छ उचाइ थाहा छ तपाईँलाई?
यो 40 फिट छ यसको चाहिँ।
ए 40 फिट छ माथिसम्म।
हजुर। यो जुन यो स्टिलबाट चाहिँ यसको उस मापदण्ड यति नै रहेछ।
ए यति नै रहेछ स्टिलबाट, यहाँभन्दा माथि जानु सकिँदैन, एउटा जोखिम हुने।
हजुर। नसकिने जोखिम, त्यो भएर चाहिँ
नभए तपाईँको त माथि नै लाने योजना थियो
निकै लामो बनाउने योजना थियो, तर यसको
हो न। यसको यो डन्डी यो स्टिलको अर्को ठुलो मोटो बनाएर उँभो लानु नसकिने रहेछ।
त्यो पहिले यो गर्दाखेरि यस्तै हालियो, यो हालेपछि यसकोबाट चाहिँ नसकिने रहेछ।
ए हाल्यो। ए यसबाट यति मात्रै हो।
यति मात्रै रहेछ।
अलिकति ठुलो भए चाहिँ माथि लान सकिन्थ्यो क्या।
सकिन्छ। यो पिल्लरै हालेको चाहिँ अग्लो बनाउन सकिन्थ्यो, अब यो डन्ठीबाट चाहिँ नसकिने रहेछ।
अग्लो बनाउन सकिन्थ्यो। नसकिने।
हजुर।
अनि यहाँ अब के छ, कहिलेकाहीँ केही एक्सिडेन्टहरू त भएको छैन नि, नानीहरू लड्ने ओर्ने त्यस्तो ए भएको छैन?
अहिलेसम्म त केही भएको छैन, त्यस्तो केही भएको छैन।
तपाईँले एउटा यसो सेक्युरिटीहरू त केही राख्नु भएको छैन अहिलेसम्म?
सेक्युरिटी छैन, आफै मात्रै आफै हेर्ने हो।
छैन, आफै हेर्नुहुन्छ। धेरै अब बच्चाहरूलाई चढ्नु, बच्चाहरूले पढ्नु चढ्नु मनाही होला होइन?
धेरै धेरै ग्रुपहरू, धेरै धेरै ग्रुपहरू आयो भने चाहिँ थोरै चढ्नु लाउने हो।
थोरै थोरै।
अनि बच्चाहरू अब
र अभिभावकले भन्नुहुन्छ होला नि त आफ्नो बच्चाको सुरक्षा आफै गर्नु होला भनेर।
अभिभावकलाई भन्ने हो, बच्चाहरू चाहिँ हेर्नु होला, झर्नु ओर्छ, ठोकिन्छ ओर्छ, फलामको ऊ छ, जताततै ठोकियो अरे घाउ भइहाल्छ, त्यो भन्ने हो, त्यही हो।
हेर्नु होला, ठोकिन्छ, घाउ भइहाल्छ। हजुर हजुर। लु यहाँ यो ठाउँमा यो गुवाबारी होइन, गुवाबारी ठाउँमा चाहिँ एउटा पर्यटनको लागि उहाँले गरिरहनु भएको कार्यहरू दर्शकबिनलाई हामीले देखायौँ।
हजुर। यो गुवा
यहाँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला यो ठाउँमा, र कुनै दिन घुम्दै आउनुहोला। चिसो हावा पानीको साथमा उहाँको परिकारहरू के के पाउँछ यहाँ तपाईँकोमा?
यहाँ मेन भनेको त लोकल भाले, अनि यहाँनिर तिते सितेहरू बनाउने, पोल्ले सोल्ले, अनि के अरे मासु पोलेर यता त्यता खुवाइन्छ, ढेँडो सेडो ढेँडोहरू बनाएर खुवाइन्छ, सबै बनाइन्छ, बनाएर खुवाइन्छ।
ए लोकल भाले हजुर। ए तिते साथी पनि बनाउनुहुन्छ? अब खुवाइन्छ। ए ढिँडोहरू पनि पाइन्छ? सबै पाइन्छ।
हजुर।
यो ढिँडो तितो भन्ने चाहिँ अर्डर दिनुपर्छ होला?
अर्डर दिनुपर्छ अनि अर्डर अनुसार बनाइन्छ।
अर्डर दिनुपर्छ, बनाइन्छ। अन्य कुरा चाहिँ अब त्यो उतै तुरुन्तै हुँदो हो, त्यो अरू चाहिँ खाजा नास्ता चाहिँ तुरुन्तै हुन्छ।
हजुर। अरू अरू चाहिँ तुरुन्तै हुन्छ, खाजा नास्ताको लागि चाहिँ अरू अरू हुन्छ। हजुर।
लु यहाँ आएर जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद। अन्तमा केही भन्नु छुटेको छ, केही भन्नुहुन्छ कि हाम्रो दर्शकबिनलाई?
अन्तमा छैन, सबै यस्तै हो, यति नै हो।
हजुर यति नै।
सबै दर्शकहरूलाई त्यही हो। अब तपाईँकोबाट सबैलाई चाहिँ निमन्त्रणा गर्दछु।
हजुर हजुर हजुर। निमन्त्रण, हजुर हजुर।
हजुर, यहाँ आउनु होला, भिजिट गरिदिनु होला भनेर।
भिजिट गरिदिनु होला।
हजुर।
के ग्रुपिङमा आयो भने, धेरैजना आयो भने के कन्सेसनको पनि व्यवस्था छ छैन, के छ?
त्यो त अब व्यवस्था हुन्छ, त्यो त अलिक यसो हुन्छ कमिना, यति छौँ न, यति हो, हेर्ने ठाउँ हुन्छ।
ए व्यवस्था हुन्छ। कसैले धेरै आउँदाखेरि हामी यतिजना छौँ, ल अलिकति हेरिदिनु पऱ्यो भन्दा हेर्ने ठाउँ छ। ल दर्शकबिन तपाईँहरू ग्रुपिङमा आउनुहुन्छ भने उहाँले केही हेर्ने कुरा पनि हामीसँग प्रतिबद्धता जनाउनु भएको छ दर्शकबिन। भन्दै र यो भ्यू टावरमा आएर सम्पूर्ण कुराहरू हामीले छोटकरीमा तपाईँहरूलाई देखाउन सक्यौँ दर्शकबिन। र एकपल्ट तपाईँ पनि यो भ्यू टावरमा आउने हो कि उहाँले चाहिँ एउटा ठुलै लगानी गर्नुभएको रहेछ, अरू गर्नु बाँकी पनि रहेछ। र यहाँ सम्पूर्ण संरचनाहरू हेर्दाखेरि एउटा लोभलाग्दो देखियो र तपाईँहरू पनि एउटा चिसो हावा खानु आउनुहोस् भन्दै यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 6 स्थित गुवाबारी भन्ने ठाउँ हो। र दर्शकबिन अहिले यति भन्दै म तपाईँहरूबाट छुट्टिन्छु। अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार।